आर्खोट झिकेर नै लफाएको खन्यौ कसलाई मनपर्छ। हामी गाउँमा हुँदाखेरि सानो सानोमा झोला बोकेर एक एक झोला बोकेर हिँड्थ्यो क्या। कति ठुल्ठुलो हो मकैको घोगा। आयो बाबु, ओहो म त सक्दिनँ क्या उठ्ने। आयो आयो यहाँ कान्छा घर लगेर पोलेर खाने है मकै।
हजुर। अँ।
मकै अब मकै पोलेर खान लाग्यो है साथीहरू। म त ल आज त हामी फर्सीको सागसँगै खान लागेको छ है खाना। हाई एभ्रिवान, नमस्ते छोरले। म भूमिका थापा मगर, स्वागत छ हजुर भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आजकल चाहिँ म गाउँतिर छु है साथीहरू। अनि आजको भिडियो के छ भनेर हजुरहरू हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ म गाउँमा आएको बेलामा होइन, अस्ति नै बिउ छरेर गयो अनि गोड्न आउन चाहिँ पाएन। सो अहिले चाहिँ मकै चाहिँ गोडेर पनि अब खाने बेला भइसकेको छ अरे होइन। पुरै हेर्न जान लागेको, बारीमा डुल्न जान लागेको, के के हुने रहेछ सबै भिडियोमा राख्ने छ। त्यसको लागि चाहिँ हजुरहरूले मेरो भिडियो सँगै रहेर अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अब म चाहिँ घरबाट निस्किसकेको छु खाना पकाएर। अहिले 8:30 बजिसकेको छ है। अरूहरू चाहिँ सबै बारीबाट निस्केर आउने बेलामा म चाहिँ बल्ल जान लागेको छु। हेर्नु न पुरै हुस्सो लाएर है, केही देखेको छैन। हेर्नु हुस्सो लाएर कतै केही देखेको छैन। यहाँको मकै चाहिँ यतिको भएर रहेछ, हाम्रो चाहिँ कस्तो भयो पनि। अनि कान्छा त्योबाट अनि सासु मम्मी चाहिँ गइसक्नु भएको अघि नै बिहानै। म चाहिँ उठेर खाना पकाएर निस्केको। आमामा हुस्सो लागेर हेर्नु हजुर। अनि कस्तो राम्रो फुल फुलेर बसेको है। हेर्नु झाडी झाडी छ कि यता गाउँतिर। फेरि यस्तो झाडीमा फेरि मलाई हिँड्नै डर लाग्छ है। अब कस्तो भयो बारीतिर, अस्ति नै छरेर गएको भनेर डुल्न जानु लागेको। अब झाडीमा चाहिँ हिँड्नै डर लाग्छ मलाई। फेरि हरियो सर्प हुन्छ कि, त्यही भएर ख्याल गरेर हिँड्नु पऱ्यो नि हिँड्दा पनि। मकै खान्छ भनेर सबै आजकल त बारी बारीमा पुरै मकै धपाउँदै हिँड्ने रहेछ। हाम्रो पनि बेसरी मकै चाहिँ सुगाले अनि चराले आएर खान्छ भन्ने सुनेको थिएँ, त्यही भएर बारीतिर डुल्न जानु लाग्यो। के भयो? नाम्लो बोकाउनु नि त्यसरी हो त। चप्पल हेर्नु मेरो बाबुले कति ठुलो लाग्छ। चप्पल ल्याउनै बिर्सिन्छ, यता फेरि नपाउने कि गाउँघरतिर फेरि। अब झ्याउ भयो। यताबाट आउने बेलामा खालि ल्याउने भन्छ बिर्सिन्छ, जुत्ता लगाएर आउँछ अनि चप्पलको माइन्डमै बस्दैन, चप्पल लानुपर्छ भनेर सम्झिन्न। अब के गर्ने बिचरा छोरोले दुःख पाउनु भयो। के भयो आयन, चप्पल मिलेन?
पुरै घुस न। हो, त्यसरी घुस न, बल्ल मिल्छ हो। आइरहनुपर्छ कि।
फाइनली हामी चाहिँ बारीमा आइपुग्यो है साथीहरू। यहाँ पुरै यहाँ मकै र अदुवा मिसाएर यहाँ पुरै रोपेर राखेको छ। अदुवा रोपेको
अदुवा गोड्ने बेला भएर रहेछ क्या।
गोड्ने बेला भएर रहेछ त, झारै झार छ। मकै यति भएर यत्तिको भएर रहेछ। अलि खाने बेला भएन यो त, अलि ढिलो रोपेको भएर। अदुवा चाहिँ यस्तो भए अलिक पातलो रहेछ के अदुवा फेरि। वा फर्सीको साग हेर्नु,
मैले त के पनि गरेको थिइनँ है आज।
पुरै मकै मकै छ, पुरै हरियो बारीभरि। ओ के टिप्नु भयो हेर बाबु, खन्याउको बोटी।
खन्याउको बोट हो।
आमामा अहिले पोहोर जस्तो अलिक फलेन रहेछ है, पुरै फलेछ है। ल बाबु ल ल खान, मिठो हुन्छ बाबु नि, मजाले।
खन्याउ।
इ अर्को जिगेर नै लफाएको खन्याउ कसलाई मनपर्छ। हामी गाउँमा हुँदाखेरि सानो सानोमा झोला बोकेर एक एक झोला बोकेर हिँड्थ्यो क्या टिपेर। Very very tasty. किन हानेको बाबा, कति ठुल्ठुलो हो मकैको घोगा। यहाँ लाउरे बाजेहरू है, हाम्रो बाजेहरूको मकैको घोगा त एउटै खाँदाखेरि अघाउँछ। यहाँ अलिअलि यहाँ किरीले खाइसकेछ है, चराले यसो खाइदिन्छ क्या। जुगा हेर्नु न साथीहरू, अब मलाई पिच्चै डर लाग्छ भाइ, जुगा देखिहाल्यो। कोदो रोप्नु भएको रहेछ, एउटा छैन, सबै झरिरहेछ। अनि खान्छ है खाना त गुली हुन्छ, तर मलाई यसको बस्ने मन पर्यो। हामीले रोपेर गएको मकै यति भएर रहेछ। यहीँ त हो नि बाबु, हामीले जोतेर पुरै लगाएर गएको मकै यत्रो यत्रो भएर रहेछ।
यहाँ हाम्रो बारी हो।
हाम्रो बारीमा त त्यति मकै नै छैन त हो बेबी। फेरि किन
यता त।
हामी चाहिँ हामीले छरेर गएको बारीमा आइपुग्यो है गाइजहरू। मकै बारी यही गाइज, मकै भित्रभित्र हिँडे त। मकै यति यति भइसकेछ है, चराले बेसरी आएर खाने। अझ ताल पऱ्यो भने बाँदर पनि आउँछ। अब यहाँ मजाले यहाँ दाउरा सुकेर बसेको रहेछ। यो यहीँ कुदमेरो घाँस हो के, यो काट्दाखेरिको हो। घरमा लग्यो भने बाल्न हुन्छ। यस्तो बर्खाको बेलामा जङ्गल खोजेर हिँड्ने भन्दा यहीँ भएको दाउरा लैजानु पर्यो भनेर यहाँ दाउरा तुल्याउँदैछु। ओह कान्छा देवर उता गीत गाउँदै हिँड्नु भएको छ। बिहानै हो कान्छा झन् यहाँ आउनु भएको। यसरी यहाँ कुरेन भने त सखा पार्छ, त्यही भएर यहाँ कुर्न हिँड्नु पर्यो। आज खोरेमा खोरेमा लगायो भने त आमामा थारा बनाउँछ एउटा मजासँग, अनि थारामा बस्ने अनि बाँदर धपाउने। बगाले बाँदर आउँछ के, धेरै बाँदर आउँछ आयो भने। ओएमजी यस्तो ठुलो त सकिन्न होला लान त, पुरै किरै किराले खाएको छ। यो त काम छैन, यो लगेर पनि।
पानीले खाएको जति त बेसरी गरौँ छ नि यो पनि। ओठमा लगेर राख्ने, घर लगेर। अब डोको ल्याएन, घाँस च्यात्दै हिँड्नु भएको यो दशरले। यो चकटी बुन्ने हो कि यो घाँसै हो काट्नु भएको?
होइन, यो उल बान्ने हो।
ए दाउरा, ए दाउरा बाँध्ने भनेर। त्यो काँडा छ बाबु, त्यो त फाल्दैन त। यो दाउरा लाने रे घरमा, त्यही भएर।
दुखेन।
लहरा छैन।
है ले काट्ने।
भयो। के गर्नु भएको र यसरी? छ्या, ए तेरिका, फुल दिए पो त्यसरी यस्तो मकैको झोपरा दिएर के काम है बाबु?
हो, म उता जाउँ लागेको। खै ल्याउ न, गर न बान्ने भनेको झन्।
कसरी बिलाउँदो रहेछ तपाईँले? दाउरा बाँधेर लाने भनेर लहरा बनाउँदै हुनुहुन्छ यसरी घुमाइ घुमाइ। लहरा नपाएपछि यस्तो पनि रहेछ त। दाम्लो बनाइदिनु भएको। सोझो सोझो राख्ने भनेको सोझै छैन क्या हो। अगाडि फेरि सोझो सोझो राख्ने भने त फेरि।
यहाँ एउटा सोझो छ मेरो हातमा। लिने हो।
ए यहाँ उस रहेछ कमेला, कमेलाले त्यो पहिला बिस्तारै बाँधेर राख्नु, अहिले टाइट गर्ने अहिले हो नि त। त्यति जान्नु भएन पासाले। लट्टाले डम डम हान्नु न, त्यो चाहिँ मजाले कस्नुपर्छ। 10 बजिसक्यो, भोक लागिसक्यो। त्यसरी हो र यताबाट होला नि, उल्टो उठाउनु भयो सोल्टी। आया बाबु, ओहो म त सक्दिनँ क्या उठ्ने। आया आया, यो म भन्दा नि गर्नु छ यार। अलिअलि पानी खाएको भए झन् मर्छ कि क्या हो, कसरी पुर्याउने हो? मैले सकेन भने तपाईँले बोकिदिनु है। आमा, गाउँमा नि गाह्रै छ, यत्रो भारी बोक्नु परेछ। अहिले नि यस्तो टाउको दुखिसक्यो। बेबी मकै नि लाने भन्थ्यो, अनि एउटा दुइटा पोलेर खाने है काकाले कहाँ। अब हामी घरतिर जाँदैछौँ है। जाँदाखेरि उकालो, आउँदाखेरि ओह्रालो पर्छ बाटो। आयन घिसेर हिँडेको छ। सकेन, उकालोमा हिँड्नै सकेन। ए हाम्रो कान्छा देवरले फेरि यहाँ कान्छा घर लगेर पोलेर खाने है मकै, मकै पोलेर खाने भनेर यहाँ लिनुभयो हरियो मकै।
हजुर।
अब घर लगेर मजाले पोलेर खानुपर्छ, गुलियो हुन्छ, मिठो हुन्छ। अब मकै पोलेर खान लागेको है साथीहरू। म त है पहिला चाहिँ यसरी पोल्नुपर्छ, अनि बल्ल पछि यहाँ कोइलामा पोल्यो भने मिठो हुन्छ क्या। उसिनेको मकै भन्दा यसरी पोलेर खाएको मकै मिठो लाग्छ मलाई चाहिँ। फर्काइ फर्काइ पोल्नुपर्छ, नत्र फेरि डढिहाल्छ। मकै पोली भ्याच्छु मैले। माथि त्यसरी पोल्यो भने यत्तिको हुन्छ कि, अनि त्यसलाई हल्का पोलेपछि मिठो हुन्छ। मिठो छ, मिठो। खान लाग्यो है साथीहरू। भात पस्काउँदैछु मैले यहाँ। बाबु तिमीलाई फर्सीको साग मनपर्छ पर्दैन? यति रिसाउनु हुन्न नि। फर्सीको साग खाने अब गम गम झोल झोल खान्छ है बाबु।
खाना खाना म खाना।
खान्न म त, खान्न खान्न।
मोबाइल हेर्नु हुन्न नि त खाना खाने बेलामा। निमा अचार मजाले लगाएको
खै साराले होला।
ल ल जाऊ। यो मेरो बेबीको भाग, यो मेरो भाग। ल ल ल जाऊँ जाऊँ जाऊँ। आज त हामी फर्सीको सागसँगै खाना लागेको छ है खाना। यता मकै पनि छ। अब चाहिँ खानु पर्यो गाइज।
चियाका त मजा नमस्या ल जाने न
दोला नानी बिहा होला।
लाउने जलो
मासु
नामाजीले अचार
जेले
ल।
अचार यसमा भेन्टा पटेना निमा यिनी मिसाएको है। अचार चाहिँ यस्तो छ। निमा उता बस्नु भयो।